यति बेला चाहिँ ठ्याक्कै काठमाडौँमा होइन जेन्जीहरू बिच द्वन्द्व भइरहेको छ कि प्रधानमन्त्री कसलाई चुन्ने भनेर। एउटा सुशीला कार्की अनि हर्क साम्पाङ, बालेन अनि कुलमान घिसिङ अनि यस्तै यस्तै के अरे मान्छेहरूको चाहिँ होइन कसलाई बनाउने भनेर चाहिँ लडाइँ भइरहेको छ काठमाडौँमा चाहिँ। तर हामी पोखरामा छौँ। पोखरामा बसेर चाहिँ अब हामीले ग्राउन्ड रिपोर्टिङ गर्दैछौँ। ग्राउन्ड रिपोर्टिङ गर्दाखेरि होइन हामी ऱ्यान्डमली जोसुकैलाई पनि सोध्न सक्छौँ होइन कि तपाईँले अबको प्रधानमन्त्री को बनेको हेर्न चाहनुहुन्छ अनि कस्तो खालको हेर्न चाहनुहुन्छ भनेर। आउनुहोस् है हेरौँ को कोले कस्तो कस्तो भन्नुहुन्छ, अब सुनौँ आउनु।
अब अहिलेको रिसेन्टली ओभरअल अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ अब फर्स्ट प्रायोरिटी चाहिँ अब बालेनलाई नै दिएको राम्रो जस्तो लाग्छ होइन। अब जुन चाहिँ अहिले भर्खर युवा हुनुहुन्छ, जुन चाहिँ युवा पुस्तालाई चाहिँ मोर टार्गेट गरेर चाहिँ उहाँलाई चाहिँ एकदम राम्रो फर्स्ट प्रायोरिटीलाई दिएर चाहिँ उहाँलाई नै सेलेक्ट गरेको राम्रो जस्तो लाग्छ। जुन चाहिँ अहिलेको सडन सिचुएसन, जुन चाहिँ अहिलेको कन्डिसन छ नेपालको हाल अहिले जेएनजी बढाउ जुन चाहिँ अहिले भइरहेको, त्यसले गर्दाखेरि चाहिँ सडनको लागि चाहिँ रोकथामको लागि चाहिँ एकछिनको लागि पनि 2 महिना भए पनि चाहिँ कार्यकालको लागि पनि राम्रै हो जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरू आएर पनि त्यसपछि फेरि आउँदो पुस्तालाई फेरि अझै राम्रो हुन्छ भन्ने कुरा उहाँबाट त्यहीँबाट थाहा भइहाल्छ नि त सजन सिचुएसनको लागि चाहिँ।
अब अलिअलि भएको राम्रो भएको भनेको त्यही बालेन त होला नि। अनि
काठमाडौँमा द्वन्द्व भइरहेको छ, हामी पोखरामा छौँ होइन। तपाईँलाई चाहिँ अबको नेपालमा प्रधानमन्त्री चाहिँ को भइदिए चाहिँ तपाईँलाई ठिक हुन्थ्यो जस्तो लागिरहेको छ?
लफडा भइराखेको ठाउँमा नयाँ जेनेरेसन चाहिन्छ। अहिले कुलमानको नाम अग्रसूचमा छ, कुलमानै भएको बेटर छ सुशीला कार्कीभन्दा।
सुशीला कार्की भन्दा कुलमान भएको बेटर छ। अनि बालेन र हर्क?
बालेन अलि त्यति पर्फेक्ट छैन राजनीतिमा, छैन।
त्यही भएर अहिले चाहिँ कुलमान घिसिङले सबै बुझेको भएर चाहिँ कुलमान।
हजुर, एकदम एकदम नम्बर वानमा अहिले कुलमान घिसिङ। अब हामीले भनेर हुने भने अहिलेको सोचाइ र पब्लिकको, आम पब्लिकको उसमा रविको पनि नाम त छ, तर पार्टीमा आबद्ध भएको हुनाले असम्भव भएको।
अहिले सहकारी घोटाला पनि छ, त्यही भएर पनि होला होइन। सफाइ पाइसकेपछि हुन्छ होइन।
हजुर हजुर, त्यो सफाइ पाइसकेको हुन्छ 100%, त्यो 100% ल।
अब चाहिँ नेपालको प्रधानमन्त्रीको रूपमा चाहिँ तपाईँले कसलाई हेर्न चाहनुहुन्छ?
रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ, किनकि उहाँलाई अनुभव पनि छ, पहिला पनि उहाँले चाहिँ गृहमन्त्री चलाएर गइसक्नु भएको छ होइन। त्यस कारणले उहाँलाई चाहिँ हामीले गृहमन्त्रीबाट प्रधानमन्त्रीमा हेर्न चाहन्छौँ।
तपाईँले चाहिँ नेपालको अबको चाहिँ प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न चाहनुहुन्छ?
बालेनले राम्रो गरेछ भनेछन् के, त्यही बालेनलाई दियो भने।
अबको नेपालको प्रधानमन्त्री तपाईँले कसलाई हेर्न चाहनुहुन्छ?
हामीलाई त जो आइदिए पनि राम्रो नीति भएको, राम्रो विचार भएको मान्छे आइदियो भन्ने हामीलाई सोच छ। आइसकेपछि त कस्तो गर्छन् त्यो हामीलाई नि थाहा छैन होइन। हामीले पहिलाको बेला पनि यस्तै विश्वासै गरेर चुनाव दिएर भोट दिएर लडाएको हौँ होइन। जिताए पनि राम्रै राम्रै गर्लान् भनेर, तर 2-3 वर्ष पछाडि, अलि वर्ष पछाडि कसैले नि केही राम्रो कतै नि गरेको देखिएन। अब अहिलेको पनि त के कस्तो कस्तो केही भन्नै सकिन्न, को कसलाई चुन्ने, हामी त एकदम अन्यलमा छौँ। हेर्नुहोस्, कुलमान घिसिङ नै हामीलाई मनपर्छ।
मैले समग्रमा भन्दाखेरि किनभने कुनै पनि राजनीतिसँग सम्बन्धित मान्छे नभएको व्यक्ति चाहिन्छ। जस्तो अहिले हामीले देखेका छन् गोपी हमाल, यो बालेन शाह अनि हर्क साम्पाङ, यिनीहरू माथिबाट अहिले चाहिँ अब 6 महिनाको लागि यिनीहरूमाथिबाट एउटा चुनेर त्यो 6 महिनापछि पनि यिनीहरूमाथिबाट एउटा चाहिँ हुनुपर्छ देशको लागि।
6 महिनाको लागि चाहिँ अहिले सुशीला कार्की भन्ने हल्ला आएको राखेको के अरे, उहाँ नै ठिक लाग्छ अहिलेको लागि चाहिँ।
अहिलेको लागि देशको प्रधानमन्त्री को भइदियो भने ठिक हुन्छ?
पहिलाको जस्तोले गर्नु काम नगरोस् क्या, आफ्नै वेमा गओस्, सबैको भावना बुझेर काम गर्ने हुनु पऱ्यो क्या अहिलेको चाहिँ। अब त पहिलाकोले त जे गर्यो गर्यो, अब त्यही कोट्याएर अब यस्तो गर्यो उस्तो गर्यो अब भन्छ नि अझ पनि। अब कुनैले यो पनि अझ षड्यन्त्रै हो भन्छन् होइन। अब त्यो त हामीलाई थाहा छैन नि त। अब हामीले त अब हेरेको भरमा यत्तिको अँ हो रहेछ, अब अर्को आएन, एउटाले गरेन अर्कोले गरेन भनेर त्यस्तो गरे। अब त्यस्तो चाहिँ अब त्यसलाई अब त्यही कुरालाई कोट्याउनु भन्दा अब यो कुरालाई अब देश चाहिँ अब कसरी अगाडि बढाउनु क्या। अब यो भएको जे जे जसो थियो सबै जलाएर सकिसक्यो। अब त्यसलाई रिबिल्ड गर्नको लागि त चाहियो नि त, अब चाहियो, अब करेन्सी चाहिन्छ, अब कहाँबाट ल्याउँछ नि त, नत्र अब कतिको अब पहिलाको ल भन्छन्, अब यो जस्तै यो स्विस ब्याङ्कको कुरा आयो नि त, अब पैसा राखेको छ, अब नेताहरूले खाएका छन् के कसो, अब त्यो चाहिँ पहिला भेटाउनु पऱ्यो, सोर्स कहाँ के कसो छ, त्यसलाई ल्याएर सदुपयोग गर्न सक्नु पऱ्यो, त्यति भए पुग्छ। अब त्यो अब हुन्छ नि त, अब ओपिनियन त सबैले दिन्छ नि, अब यो गर यो भइदियो हुन्थ्यो ऊ भइदियो हुन्थ्यो। अब पछि यस्तो हो, अब त्यो ठाउँमा गएपछि अब त्यही मान्छेले अहिलेसम्म जति राम्रो काम गरिसकेको छ त्यति बेला त प्रेसर हुन्छ होइन, सराउन्डिङको प्रेसर हुन्छ, त्यस्तो आफ्नो काम गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा छ नि त, जे जसो हो। त्यही भएर चाहिँ अब म चाहिँ यस्तो यही भइदियोस् ऊ भइदियोस् भन्ने चाहन्न। अब जो भयो नि मलाई त्यो केही भएन, तर काम चाहिँ गतिलो गरिदिनु पऱ्यो, त्यति हो मेरो भनाइ चाहिँ।
त्यही त, कोही न कोही त चाहियो होइन। अहिले चाहिँ 6 महिनाको लागि चाहिँ 4-5 जनाको नाम अगाडि आएको छ, तर तपाईँलाई चाहिँ यो भइदियो भने अलिकति बेटर काम गर्छ कि भन्ने कुनै न कुनै एकजना त हुन्छ नि, जस्तै बेस्ट अफ the best हुन्छ नि, त्यस्तै जस्तो यो भइदियो भने भन्ने कुरा।
हजुर, अब यस्तो अब त्यस्तो होइन, यस्तो हो, अब जस जो भइदिए पनि तर पार्टीसम्म रिलेटेड मान्छे नभइदिए हुन्थ्यो।
म चाहिँ बालेन शाहलाई नै।
बालेन शाहलाई किन?
किनभने उहाँ चाहिँ अलिकति जो शिक्षित हुनुहुन्छ, अनि अर्को चाहिँ अलिकति उहाँको भिजन अलिक मनपर्छ मलाई, त्यही भएर सर।
अहिलेको प्रधानमन्त्रीको रूपमा चाहिँ बालेन शाहलाई भन्न चाहन्छु।
जो अलिकति स्वच्छ छविको होइन, जो अलि बुद्धिजीवी, थोडा अब अहिलेको टेक्नोलोजीमा अलिकति विज्ञ नै आवश्यकता पर्छ। अब त्यो चाहिँ नि अब अहिले चर्चित अनुहारभन्दा पनि अब ग्रास लेभलबाट, तल्लो लेभलबाट पनि को चाहिँ नि सक्षम छ त्यो व्यक्ति छानेर ल्याउन नै उपयुक्त होला। अनुभवको आधारमा, अब सिनियरताको आधारमा सुशीला कार्कीजी जसको नाम आएको छ, अब अनुभवको आधारमा त उहाँ पक्कै पनि पुख्त हुनुहुन्छ होला। तर उहाँभन्दा पनि उहाँ पनि अब एउटा यो देश बनाउने अब चाहिने अहिलेको परिवेशलाई चाहिने समाधान गर्नेतिर चाहिने अलि पुग्दैन कि होइन। त्यसमा अब अर्को चाहिँ नि हाम्रो कुलमान घिसिङजी आउनुभएको छ। अब साँच्चै नै अब राम्रो चाहिँ नि राम्रो व्यक्तित्व हो। अब देश चलाउन कतिको अनुभवी हुनुहुन्छ त्यो चाहिँ नि थाहा भएन। त्यसले गर्दा अहिले अब अन्यलकै अवस्था यो नै भन्ने चाहिँ नि खासै हाम्रो नजरमा चाहिँ नि यो अहिलेको मध्येबाट चाहिँ खासै त्यति उपयोगी व्यक्ति चाहिँ नि देखिएको छैन अझै पनि।
प्रधानमन्त्री हुनु त रवि नै हुनुपर्छ मेरो विचारमा। मेरो विचारमा होइन, यो 3 करोड जनताकै विचारमा। अहिले यी साला अरू झोलेहरू होलान्, बालेन हुनुभयो भने बालेनलाई म नराम्रो भन्दिनँ, बालेन राम्रो भिजन भएको मान्छे हो कि। ऊ पनि काठमाडौँ मात्रै बनाएर हुँदैन क्या, देशैभरि देशै 77 जिल्ला हाँक्ने बालेन पनि हुनुपर्छ। मेन भूमिका रवि प्रधानमन्त्री हुनुपर्छ, दोस्रोमा बालेन गृहमन्त्री, अरू यी सबैलाई सानो सानो ट्याक ट्याक्क पद हुनुपर्छ। यी बुढो नेताहरूको चाहिँ अन्त्य हुनुपर्छ।
बालेन सरलाई नै।
बालेन सरलाई?
हजुर।
तपाईँले?
सेम।
तपाईँले?
बालेन।
तपाईँले?
बालेन शाह।
तपाईँले?
बालेन।
अब बालेन शाह नै हो हाम्रो लागि।
तपाईँले?
मेरो पनि त्यही। म त बालेन दाइ हो।
बालेन?
बालेन शाह।
बालेन शाह नै हो।
पहिलाभन्दा जो राम्रो छ उपयुक्त त्यसलाई।
तपाईँले?
बालेन शाह।
तपाईँले? भन्दै जाँदै गर्नु।
बालेन शाह।
तपाईँले?
शिक्षित मान्छेलाई।
तपाईँले?
बालेन शाह।
बालेन शाह। सर भन्दै जाँदै गर्नु ल।
हर्क साम्पाङ।
हर्क बालेन।
बालेन।
सर?
बालेन। बालेन।
कसलाई हेर्न चाहनुहुन्छ प्रधानमन्त्रीको रूपमा?
बालेन।
बालेन शाह।
मन त्यही हो, बालेन शाह होइन।
बालेन शाह नै हो?
बालेन शाह र रविमा एउटामा।